म आफ्नो इन्डिपेन्डेन्ट छु, बुझ्नु भएन? अहिलेसम्म मेरो काठमाडौँमा घर छैन, यहाँ त नेताहरूको घरै गर्छ त। मैले त मेरो बच्चाहरूको घर सरकारले बनाउनु पर्ने घरहरू मैले हरेक ठाउँमा बनाएको छु। साँखुमा जानु न तपाईँहरू, यत्रो मिडिया लिएर जानु त, साँखुमा कतिजना बच्चा पालिरहेको छु। झापामा जानु त फार्मिङ गरेर आफैले चामल धान उत्पादन गरेर मैले बच्चालाई पालिरहेको छु। यहाँ सरकारले 5 पैसा दिन्छ? त्यो कारणले म पोलिटिक्समा आएको, त्यत्तिकै आएको छु। मैले चाहेको भए घर बनिसक्थ्यो, यहाँ मैले चाहेको भए यहाँ मेरो सबै थोक हुन्थ्यो नि, होइन र? गाडी हुन्थ्यो, म यहाँ अटोमा हिँड्छु, त्यहाँ साइकलमा हिँड्छु।
होइन, तपाईँले जुन जुन मेहनत गर्नु भएको छ आज, तपाईँ प्रतिस्पर्धात्मक रूपमा होइन,
यहाँ त नि एउटा म के भन्न चाहन्छु भने यो बहुमत भनेको कसैलाई अपराधी बनाएर यो जुन व्हिप भन्छ नि, बहुमत भनेको डेमोक्रेसी भनेको राम्रो कानुन बनाएर जनतालाई सुहाउने, यो देशलाई सुहाउने खालको कानुन बनाउने हो बहुमत भनेको। यहाँ त बहुमत कस्तो देखियो भने व्हिप लगाएर अर्कालाई अपराधी बनाएर जेलमा राख्ने, जसरी हाम्रो सभापति रवि लामिछानेलाई जेलमा राख्नुभयो र मलाई पनि लाउनु खोजेको थियो, तर मेरो त बच्चा मैले पालेर हुर्काएको छु, बच्चा आएर उठ्यो नि त, 18 वर्षको बच्चाले आएर हामी यहाँ पढिरहेको छौँ, हामीले हेल्थ नर्सिङ गरिरहेको छौँ, यहाँ सेन्ट जेभियर्स कलेज पढिरहेको छौँ। मेरो बच्चा कि यहाँ सेक्युरिटी बनाइरहेको छु, अहिले लाउरे बनिरहेको छ मेरो बच्चाहरू। ब्रिटिस आर्मी अहिले हो 1990 18 वर्षको उमेर पारिजातलाई कहिले पनि बिर्सिँदिनँ। पारिजातले मलाई त्यो जेलको एउटा उसमा देखाइसकेपछि त्यहाँ साना साना बालबालिका कसलाई पनि मतलब थिएन यो सरकारलाई। अहिले तपाईँहरू विभिन्न नाम देख्नुहुन्छ नि, समाजसेवी नै थिएन त्यहाँ। मैले जेलको के अरे बाहिरबाट मैले काम गर्न सुरु गरेँ, बुझ्नु भएन? सङ्गठन के हुन्छ भनेर मैले निर्मल लामाबाट सिकेँ। सङ्गठन भनेको नि एकछिन यसो गरेर मात्रै हुँदैन, सङ्गठन बनाउनु पहिलाको मान्छेले कति रियल मान्छेहरू गणेश मान जस्तो, निर्मल लामा जस्तो, बीपी कोइराला जस्तो मान्छेहरू पाउनुहुन्छ अहिले। उनीहरूले कसरी यो डिजिटल टेक्नोलोजी नहुँदा कसरी के अरे बनाएर, मैले पनि नेपालमा समाजसेवा नेपालको हरेक कुनामा पुगेको छु। म हरेक कुनामा हरेक प्रिजनमा पुगेर चाहिँ मैले बन्दीहरूको आवाजहरू मैले चाहिँ बुलन्द रूपमा उठाएको छु। त्यो आवाजहरू खै अहिले आउँछ कुरा गर्नलाई, क्रिमिनल जस्टिसका कुराहरू अहिले पनि हिजो अस्ति।
जस्तो अब ओके, तपाईँले जे गरिरहनु भएको छ आज सकारात्मक काम गर्दा गर्दै लागेका त्यो आरोपहरूले उठेका प्रश्नहरूको तपाईँले जवाफ दिँदा दिँदा थाकिसक्नु भएको छ सायद, त्यस कारणले पनि तपाईँलाई आज होइन।
हजुर हजुर थाक्दिनँ म, कहिले थाक्दिनँ। अहिले चट्टान जस्तै भइरहेको छ मेरो छाती, त्यही भएर फेरि इलेक्सन दिँदै थिएँ।
ओके, ठिक छ दिदी।
म डराएर भाग्नेवाला छैन। हजारौँ बच्चाले अहिले पनि नागरिकता पाएको छैन। आज यत्रो मान्छे डेमोक्रेसीको कुरा गर्छ, संविधानको धारा 10 ले महिलाको सबै के अरे नागरिकलाई समान अधिकार भनेको छ, तर 38मा गएर काट्दैन। अहिलेसम्म आमाले चाहिँ नागरिकता दिने अधिकार थिएन, अस्ति हामीले बनायौँ। म उपसभामुख भएपछि त्यहाँ मैले चाहिँ विद्रोह गरेँ।